साथीहरू, केही समयदेखि नेपाली कामदारको लागि जापान खुल्यो भन्ने हल्ला निकै चर्चामा रहेको छ, तर वास्तविक र हल्ला फरक हुन सक्छ। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथी हो, म हो चन्द्र केसी। स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानलमा। हजुरहरू पहिलोचोटि मेरो च्यानलसम्म आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भने चाहिँ बेल आइकनलाई पनि दबाउनुहोला। जापानले विदेशी कामदार लैजाने खबर सार्वजनिक भएपछि यही बहानामा ठगी हुन सक्ने भन्दै नेपाली कामदार जापान पठाउने प्रतिक्रिया सम्बन्धी आधिकारिक सूचना जारी नभएसम्म कुनै पनि संस्था वा व्यक्तिगत जापानको रोजगारीको नाममा कारोबार गर्न नगराउन सङ्घले सचेत गरेको छ। वैदेशिक रोजगार व्यवसायी सङ्घले जापानको रोजगारीको लागि भन्दै कसैसँग कुनै प्रकारको कारोबार नगर्न आग्रह गरेको छ। यहाँनिर नेपाल सरकारले एउटा विज्ञप्ति पनि जारी गरेको छ, जसमा भनिएको छ कि अहिलेसम्म कुनै पनि यस्तो कन्फर्म छैन र सरकारले गभर्मेन्ट टु गभर्मेन्ट काम हुने हो भने चाहिँ दलाल या अन्य ठाउँमा या त्यस्तो चर्चाहरू गरेर केही पनि फाइदा छैन। त्यसरी चाहिँ मान्छेहरूलाई फसाउने ठग्ने क्रियाकलापहरू भइरहन्छ भने चाहिँ त्यस्तो संस्था, त्यस्तो व्यक्ति, त्यस्तो कम्पनीलाई चाहिँ कानुनन जेल पनि हुन सक्छ। साथीहरू, भिडियोलाई पज गरेर राम्रोसँग पढ्नुहोला अनि त्यसपछि चाहिँ हजुरहरूलाई पुरा डिटेल्स थाहा हुन सक्छ। मैले सबै डिटेल्सहरू फिल पनि गरिदिएको छु। कामदार आपूर्ति र अन्य विषयमा छलफल गर्न जापानका परराष्ट्र मन्त्री पुसको 25 गते नेपाल आउने भएका छन्। अवश्य पनि त्यसपछि हामीले केही ठोस जानकारी पाउन सक्छौँ। त्यस बेलासम्म हामीले चाहिँ पर्खिनुपर्ने हुन्छ। साथीहरू, यहाँनिर ध्यान दिएर पढ्नुहोला। कामदारले उनीहरूको सिपको आधारमा दुईवटा क्याटेगोरी दिइनेछ, जसमा रहेको छ पहिला क्याटेगोरी। पहिला क्याटेगोरीमा उनीहरू 5 वर्ष बस्न पाउनेछन् र उनीहरूले आफ्नो परिवार लैजान पाउने छैनन्। त्यसै गरी दोस्रो क्याटेगोरीमा रहेका छन्, उनीहरूले चाहिँ आफ्नो भिसा पनि थप्न पाउनेछन् र उनीहरूले चाहिँ पटक पटक नवीकरण गर्न सक्नेछन् र परिवारले पनि ल्याउन लैजान सक्नेछन्। ध्यान राख्नुहोला। र पहिला क्याटेगोरी भनेको चाहिँ अलि बेसिक रहेको छ भने चाहिँ सेकेन्ड क्याटेगोरी चाहिँ अलि राम्रो रहेको छ। त्यसै गरी साथी हो, पहिलो क्याटेगोरीमा जान चाहनेहरूलाई चाहिँ जापानिज भाषाको आधारभूत ज्ञान भए पुग्छ भने चाहिँ दोस्रो क्याटेगोरीमा जानेहरूलाई चाहिँ निश्चित कामको दक्षता चाहिन्छ। पहिलो 5 वर्षमा 3,45,000 विदेशी कामदार 14वटा औद्योगिक क्षेत्रमा काम गर्न अनुमति दिने जापान सरकारको योजना छ। तिनी क्षेत्रहरूमा नर्सिङ केयर, निर्माण, होटल, कृषि, मत्स्यपालन लगायत छन्। यसमा नेपालबाट कामदार लिने जापानको तयारी रहे पनि औपचारिक निर्णय भइसकेको छैन। साथीहरूले, यहाँनिर पनि ध्यान दिनुहोला। जापान पठाउने भन्दै संस्थागत, व्यक्तिगत वा कम्पनीले गरिरहेको प्रचार कानुन विपरीत रहेको विभागको ठहर छ। यस्तो किसिमको प्रचार प्रसार गरेको पाइएमा वैदेशिक रोजगार ऐन नियम अनुसार कारबाही गरिनेछ विभागले जनाएको छ भने चाहिँ अवश्य पनि साथीहरू हजुरहरू पनि बस्नुहोला यस्तो चर्चा, यस्तो हल्लाहरूसँग। हजुरहरूको लागि मैले केही खबरहरू बटुलेर ल्याएको थिएँ। हजुरहरूको रहेको मनको प्रश्नहरू चाहिँ अवश्य पनि मेटियो होला भन्ने चाहिँ आशा गरेको छु। अगाडि पनि म यस्तै भिडियोहरू लिएर आउने गर्छु। हजुरहरूले कुनै पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। अहिलेको लागि बाई बाई, जय नेपाल।